Hello, this is my first vlog. आज चाहिँ म यहाँ भन्ज्याङ भन्ने ठाउँमा छु। हाम्रो यात्रा चाहिँ आज चम्पादेवी ट्रेकिङ जाने हाम्रो प्लान हो। विगत मङ्सिरदेखि नै यो प्लान चाहिँ हाम्रो थियो। मङ्सिरदेखि पोस्टपोन हुँदा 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 आज अहिले कार्तिक लगभग एक वर्ष ठ्याक्क भएछ। अहिले चाहिँ हाम्रो एक्जिक्युट आज चाहिँ हुने अवस्थामा छ। त्यसमा चाहिँ अब म चाहिँ यहाँ भन्ज्याङ आइसकेको छु। मेरो साथीहरू चाहिँ अब आउने क्रममा छ, उहाँहरू पनि आइपुग्न लागिसक्यो। यहाँदेखि चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले ठ्याक्क भन्ज्याङमा छु। यहाँदेखि ठ्याक्क यही उकालो हो, यो उकालो सायद यही उकालो माथि माथि चढ्ने हो, डाँडासम्म पुग्ने ट्रेकिङ हाम्रो प्लान हो। अब हेर्दै जाउँ। ल गाइजहरू, अब चाहिँ उकालो लाग्यो। साथीहरू पनि आइसक्नुभयो। हामी चाहिँ जम्मा 3जना भयौँ। यहाँ चाहिँ हाम्रो फर्मको रजना दिदी हुनुहुन्छ, अनि यता चाहिँ दिलीप भाइ।
वरुण पनि आइफोन हो।
हाम्रो प्लान चाहिँ लास्ट इयरदेखि नै हो, मङ्सिरदेखि टक्क एक वर्ष, मङ्सिरदेखि हो, मङ्सिरदेखि टक्क अहिले चाहिँ टक्क एक वर्ष पुरा भएको छ। एक वर्ष पुरा हुँदा चाहिँ हाम्रो ट्याक्क आज चाहिँ एक्जिक्युट हुँदैछ हाम्रो प्लान। उहाँ चाहिँ हाम्रो सबैभन्दा बिगेस्ट भ्लगर हो, उहाँको सब्सक्राइबर हाइएस्ट सब्सक्राइबर हो हाम्रो फर्मकै, 21 सब्सक्राइबर छ उहाँको च्यानलमा चाहिँ। ल यसमा तपाईँले के भन्नुहुन्छ दिदी? यता फर्किनु, के भन्नु ल, हाइएस्ट सब्सक्राइबर गेन गर्नुभएकोमा के भन्नुहुन्छ?
मलाई एकदम खुसी लागिरहेको छ। मलाई घुम्ने, म एकदम घुमन्तै मान्छे हो, तर अनफर्चुनेटली कसैको प्लान मिलिरहेको थिएन। फाइनली आज दिलीप, म, वरुण छ। I'm super duper excited. Yes!
कतिचोटि अनि पोस्टपोन भयो त हाम्रो प्लान, त्यो चाहिँ सुनाउनु पऱ्यो नि त।
यो प्लान चाहिँ कति पोस्टपोन भयो? Around 4 times in a year. Okay.
ल तर धेरै जस्तो चाहिँ प्लान बनाउने दिदी नै हो, अनि धेरै जस्तो पोस्टपोन गराउने पनि दिदी नै हो।
Fine, तिमीले नै आज भने मात्र भन्नु।
हामी त सधैँ सधैँ नै हामी चाहिँ रेडी थियौँ। आज चाहिँ दिदीले ल फाइनल्ली ल हामी हेर्दै जाउँ है। अब ल हामी चाहिँ अब लाङटाङ हिमाल चढ्नलाई चाहिँ अहिले प्र्याक्टिस छ। यहाँदेखि चाहिँ यो डाँडादेखि चाहिँ टक्क भरे भ्यू चाहिँ देखिन्छ, भ्युज मात्रै देखिन्छ। मैले यत्रो ब्याग बोकिरहेको छु, यो कसको ब्याग रे त्यति भनिदिनु पर्यो।
यो हामी सबैको ब्याग, यसमा लेस छ, कुरकुरे छ, पानी।
होइन ब्याग चाहिँ ओनर चाहिँ को हो? ब्यागको ओनर चाहिँ
मेरो यो ब्यागको ओनर चाहिँ मेरो बहिनी हो,
बहिनीको स्कुल ब्याग रे, दिदीले चाहिँ चोरेर ल्याउनु भयो अरे।
बहिनी स्कुल। अब हामीसँगको ब्याग
बोक्न चाहिँ मैले परिरहेको छ, अनि दुईजनालाई यत्रो सानो पोलिथिन बोक्नलाई त्यही पनि अनेक छ अनेक।
ल के राखो, के राखो वरुण, के राखो वरुण, तिमी जे पनि खाऊ, उसलाई एनर्जी नै पुगेन जस्तो दिलीपलाई।
कस्तो एनर्जी। ल ल ल ल बाटो चाहिँ एकदमै स्मुथ रहेछ, राम्रो रहेछ टक्कसँगले होइन। यत्तिकोमा चाहिँ टक्क भिआर बाइक त चढ्छ है यत्तिकोमा चाहिँ।
लैजाउँ न तिमी मलाई टाढा टाढा।
ल चढाउनु सक्ने त बाइक चढाउँछ यहाँ टक्कसँगले
हो
होइन। यसमा भिआर बाइक त उडाउँछ नि, माथिदेखि ओह्रालो साइकल त हामी नै कुदाइन्छ नि, तर अरू चाहिँ सकिन्न, साइकल चाहिँ सकिन्छ है।
चढ्छ।
ल यत्तिको ओह्रालोमा गुटुङटुङ यस्तै बाटो छ। लगभग लगभग
लगभग आइपुग्नु लाग्यो, चढेको 2-3 मिनटमा आइपुग्नु लाग्यो।
भर्खर अब हिँडेको हामी 5-10 मिनट चाहिँ भयो।
10 मिनट हो,
कस्तो नहुनु, धेरै भइसक्यो।
भयो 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 भयो।
ओइ लड्नु चाहिँ भएन, ब्यागको माया मान्छेलाई फेरि ब्यागको माया छ।
मेरो ब्याग।
8 मिनट जति चाहिँ बस्यो होला। हिँडेको चाहिँ 2 मिनट हुँदैछ।
अब यहाँ दिलीपले ब्याग झोला तलदेखि मैले बोकिरहेको छु, हिँड्न नसक्ने रे।
यस्तो गिफ्ट छ।
अब भ्लग बनाउनु कि गीत सुन्नु कि झोला बोक्नु?
मैले त झोला नबोकेको।
यो चाहिँ अन्याय भयो कि हाम्रो फर्मकै एकै सब्सक्राइबर गेन गर्न सफल व्यक्तित्व मान्छेलाई, सिनियर मान्छेलाई भ्लग गर्न पाउनु भएन। पहिला सोल्टी चाहिँ फेरि होइन सरकार देख्नै हुन्न, ऊ चाहिँ अब चढिहाल्नुपर्छ।
यसै गर्दैन हामी।
हामी चाहिँ फेरि नरम लट्यो हामी सोझा साझा। अरू चाहिँ होइन, बाघले चाहिँ एट्याक हान्यो भने चाहिँ सम्झिनु होला, मिसकल गर म उडेर आउँछु।
कुन गीत तिमीले भने? कुन गीत रे?
त्यो सुजन तापाङको नारा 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 त्यति मात्र आउँछ मलाई।
कुन गीत? त्यही त नि।
ए त्यो कुन हो? गाउँदै जाँदा मात्र आउँछ हौ। ल ठिक छ। आउँदा आउँदै गाइज यस्तो राम्रो भ्यू भएकोमा आइपुग्यो टक्कसँगले, यस्तो छ, तेर्सो आइपुग्यो है गाइज। अब चाहिँ अब आउँदा आउँदै यता कलिगहरू पनि भेटियो। दिलीप चाहिँ कहाँ हरायो हरायो मान्छे अब होइन। यहाँ चाहिँ अलिक तेर्सो तेर्सो रहेछ। अब यहाँदेखि अर्को डाँडा छ कि के हो त्यो हेर्दैछ। मेरो पनि फर्स्ट टाइम हो, तपाईँहरूलाई पनि म सँगसँगै लाँदैछु। यहाँ त ए भर्खरै बाइक त आइपुग्दो रहेछ यहाँसम्म होइन, भनेपछि स्टार्टिङ पोइन्टै हो। अब अझै धेरै नै छ बाँकी चाहिँ। मैले त वार्मअप पनि भएको छ जस्तो छैन होइन, बाटो सजिलै रहेछ, त्यो सोचे जस्तो गाह्रो नै रहेनछ। त्यति धेरै मजा चाहिँ नआउने भयो। तर अब डाँडा चाहिँ अलिक अग्लै ठाउँमा हुनु पऱ्यो है, टक्क भ्यूहरू सबै देखिने ठाउँमा। अनि गाइजहरू यस्तो चाहिँ नगरिदिनु होला है, फोहोर राख्ने यहीँ छ, अनि बाहिर बाहिर फालिदिइरहेछ। ल सर्टकट जाने मान्छे चाहिँ ऊ पर डाँडामा छ हराएर, अघि नजाऊ नजाऊ भन्दै थिएँ, त्यो डाँडातिर छ। हामी चाहिँ यता छौँ, हेर गाई तट हावा मान्छे हो नि,
केही भने
हरायो हरायो। ल बाई बाई, म चाहिँ गएँ। यस्तो उल्टो उल्टोबाट हिँडेर पनि कहाँ के तेरो जङ्गलमा बसिरहेको मान्छे फेरि। ल गाइज यहाँ चाहिँ हल्का हल्का पार्क सार्क जस्तो रहेछ, यसो पर्यटन सर्यटनहरूको अनि टक्कसँगले बनाइदिने टक्कसँगले रहेछ होइन, बस्ने सस्ने पार्क सार्क। यहाँ चाहिँ यतिको चाहिँ ठिक छ है। ल टक्कसँगले कपल्स आएर बस्न चाहनुहुन्छ भने यहाँ छ है। ल तर कपल्स होइन, यहाँ त ग्याङै आएर बस्नु मिल्ने रहेछ। अनि यहाँसम्म चाहिँ रहेछ क्या हात्तीवन रिसोर्ट हो, यहाँसम्म चाहिँ हो। गाडीहरू आउने अन्तिम डेस्टिनेसन यहाँ हो, हात्तीवन रिसोर्ट यो रहेछ। यहाँसम्म चाहिँ अब गाडी, यहाँदेखि चाहिँ अब छैन। यही त रहेछ नि दिदी हात्तीवन रिसोर्ट। यहाँसम्म चाहिँ गाडी आउनु मिल्दैछ। अब हामी चाहिँ तलै राख्यौँ, हामी चाहिँ पुरै ठाडो हिँड्ने भनेर। उयो मान्छेहरू है हो कहाँ आउँदैछ? ओ सोल्टी सोल्टी जान्ने भएर होइन, सर्टकट जाने मान्छे होइन। ओ सोल्टी आफ्नै बुद्धिले होइन खाइयो अन्डर, यता हो कि सोल्टी जान्ने भएर ऊ डाँडातिर डोली हिँडिरहेछ। ल यता छ हौ बाटो त है। ल ल ल मान्छेहरू यति चाहिँ धेरै नै आउँदो रहेछ है। हेरौँ न, यति गाडीगुडी पनि छ, बाइकहरू पनि छ, स्कुटर पनि छ। भनेपछि अघि तीर्थयात्री ट्रेकर्सहरू पनि भेटिएको थियो। भनेपछि राम्रै छ है यतिको आवत जावत। ल
उता जाने बाटो चाहिँ छैन।
ल यो बोट चाहिँ टक्कसँगले हामीलाई नै स्वागत गर्नलाई आतुर भएर बसिरहेको रहेछ। जमानादेखि नै अब कहिले बनाएको होइन, हामीलाई स्वागत गर्नलाई अहिलेसम्म अटल भएर अडिएर होइन बसिरहेछ नलडिकन होइन। हामी आयौँ, अब चाहिँ यो बोट पनि धन्य भयो जस्तो छ। यसको उद्देश्य चाहिँ अब पुरा भयो होइन। ल हामीलाई स्वागत गरेकोमा धेरै धेरै धन्यवाद। यहाँ चाहिँ इन्ट्री गर्नुपर्दो रहेछ है त गाइजहरू, इन्ट्री यहाँ छ, कृपया इन्ट्री गरेर मात्रै जानु होला।
यहाँबाट कति किलोमिटर हो?
ल ठिक छ, हामी इन्ट्री गर्नेछौँ।
कति टाइम भयो? कति टाइम बज्यो?
ल टाइम हेरौँ, टाइम हेरौँ,
अहिले 9 बज्यो।
ठ्याक्कै 9 बजेर 2 मिनट भयो।
9 बजे। ल ल गाइजहरू यहाँ टक्कसँगले ल प्लास्टिक चाहिँ बोकेर यही ल्याउनु पर्ने अवस्था भयो।
स्टिकहरू चाहिँ यहीँ लिएर आउनु प्लास्टिक नफालिदिनु होला।
प्लास्टिक पनि राखिदिनु।
हामीलाई स्वागत गरिसक्नुभयो यसमा, अनि मैले धन्यवाद पनि टक्राइसकेँ। अब यता होला नि त, ए होइन ठुलै बाटो जानु।
यता के त हो?
यो चाहिँ हो के, मैले त करेक्टै भनेको थिएँ नि यो भनेर।
टाउकोभरि कुरो टाँस्यो।
अनि
कहाँ जानु हो तपाईँ? टाउकोमा कुरो टाँस्न जानु।
ए कहाँ जानु भनेर
ए ल हेर न, ल ए
अघि अघि एकछिन मात्र हराउनु भएको थियो त।
दिदी के हो तपाईँ कता जानु हो कुरो टाँस्न?
कुरो बुझिएन है, कुरो बुझिएन। ल
त्यो अघि उयो हेर, त्यो भिडियो बनाउने बेलामा यस्तो टाउको निभाएको रुख नि र
प्रुफ छ, डकुमेन्टेसन छ टाउको निहुरेको?
ल हामीले मान्यौँ नि त होइन, हामीले मानिदिउँ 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 यत्तिकोलाई
म त मान्दिनँ।
त्यो रुखमा अघि राख्नु लागेको थियो नि म भिडियो बनाउनु।
जे हो नि मानिदिएँ। ल
सम्म
दक्षिणकाली नगरपालिका पऱ्यो।
दक्षिणकाली छुन्छ होला नि यो त, अनि उतै त हो, अब नजिकै त हो। दक्षिणकाली दुईचोटि गइसकेँ म। ल ठिक छ, बाटो चाहिँ यस्तो छ है गाइज, ठिकै राम्रो रहेछ। यस्तोमा त साइकल पो कुदाउनु मन लाग्यो मलाई, फुटुङटुङ
तिमी हेलिकप्टर कुदाइदिउ न यस्तो बाटोमा, कहाँ साइकल मात्रै।
ओह्रालो क्या ओह्रालो, माथिदेखि ल्याउँदा कम त मजा आउँछ।
मैले क्या त्यो सिटी हुन्छ नि तराईतिर कुद्ने तिन चक्के, त्यो तिन चक्के कुदाउँछु भनेको होइन, तिनवटा कम तातेका होइन हौ,
ल त्यही नकुदाएर अहिले जिन्दा छौँ, नत्र के थाहा हाम्रो हाइकिङ यत्तिकै सकिन्थ्यो दिदी ठ्याक्क।
कम तातेका होइन हौ तिनवटा।
ए उसले कुदाउने भनेको थियो।
अँ त्यो पनि कहाँ भन्नु न, इन्डिया बोर्डरमा ऊ कुदाउने रे। आज हटाइसकेको थियो, ड्राइभर पनि मानिसकेको थियो। अनि हामीलाई चाहिँ यसो सोचेको ज्यानको माया लाग्यो,
अनि म पानी पिउँछु, पानी पिउने हो।
अनि यसो सोच्यौँ कि दिदी, के सोच्यौँ भन न, मैले त दिदीसँग प्रमिस गरेको थिएँ चम्पादेवी जाने ट्रेकिङ, यहीँ मऱ्यो भने त मेरो आत्माले शान्ति पाउँदैन भनेर।
होइन दिदीको आत्माले पाउँदैन। दिदी
अनि हामीले फिल्म पनि हेरेको थियौँ न फेरि, अब त्यहाँ होइन फिल्म हेर्ने पनि कुरा भइसकेको थियो। ल ठिक छ भनेर अनि संयम त अपनाएर
यो लगभग अब यहाँबाट
कुदाउनु दिउँ न हामीले। ल गाडी पनि आउँछ पो त फेरि,
गाडी आयो अब, गाडी अब हामी साइड नदिउन्जेलसम्म जाँदैन,
यो गाडी चाहिँ कहाँ हिँडेको होला। ल
हाइकिङ हिँडेको नि गाडी।
गाइजहरू अहिले चाहिँ हिँड्दा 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 यस्तो ठाउँमा हिँडिरहेको छु है म चाहिँ, टकर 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 यस्तोमा हिँडिरहेको छु। तल भुइँबाट त हिँड्ने चलनै छैन, डाँडा डाँडा हिँड्ने हो। हाम्रो साथीहरू पनि नयाँ ग्रुप पनि भेट्यो। टक्क साथीहरूलाई केही देखाउन गइरहेको छ भने टटटटङ टक्क। ल भ्याली चाहिँ यहाँदेखि यस्तो देखिँदो रहेछ है गाइज। हेलो ल गाइज, हामी चाहिँ स्टार्ट चाहिँ कहाँदेखि गरेको भने नि, कहाँनिर छ यहाँ तल होइन, यहाँ भन्यो नि तल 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 यहाँ तलदेखि गएको हुँदै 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 यहाँ चम्पादेवी भयो। चम्पादेवी टक्कसँगले यता आएर पनि टक्क यो डाँडामा आइपुगिसक्यो। दिदी हुनुहुन्छ यता टक्कसँगले भस्मासुर डाँडा आइयो।
भस्मासुर डाँडा।
अब यहाँ छ यस्तो छ, फाइनल्ली डाँडा आइपुग्यो। अनि यहाँ चाहिँ यस्तो यस्तोहरू पाइँदो रहेछ गाइज। यो के होला भनिदिनु होला है कसैलाई भन्नु मन छ भने। यस्तो यस्तो छ है। टाढा टाढा demanded by our senior दिदी, उहाँको चाहिँ यहाँ हिँडेको भिडियो चाहिँ बनाउनु पऱ्यो रे होइन। मैले पनि यहाँ अब नकार्ने कुरै भएन, सिनेमेटिकै खिचिदिउँ भन्ने चाहिँ चाहना हो। अब यति भएपछि, अब भ्लगर भएपछि चाहिँ दुःख चाहिँ गर्नै पर्ने हुन्छ। आमामा कम्ता गाह्रो रहेछ त। I respect all vloggers. आजदेखि गाह्रो रहेछ भ्लगर भन्नु त। ल ठिक छ ठिक छ, फाइनल्ली यो गाह्रो परिस्थिति पनि कटियो है त। ल
कट गर न, कट गर। उनीहरूले चाहिँ अब रिलेसन राम्रो हुन्छ भनेर चाहिँ ढुङ्गाको बनाएको छ। जति ठुलो ढुङ्गा त्यति धेरै, जति धेरै ढुङ्गा, जति धेरै ढुङ्गाको तल त्यति धेरै माया अरे।
त्यति धेरै तर त्यति त्यति
ल अब यहाँ हेरौँ न, ओहो यहाँ हेरौँ न दिलीपको।
माया भन्दा पनि त्यति गाढा हुन्छ क्या, रिलेसन चाहिँ मजबुत हुन्छ।
ल ल अब उसको चाहिँ सिङ्गल माया, उसको चाहिँ डबल माया रहेछ। अब के हो? अनि I'm making the video.
तर म एउटा खतरा आइडिया दिउँ, यहाँ बस्नु कि तपाईँको बब्बाल फोटो।
ल हामी चाहिँ अब पुग्न लाग्यौँ, लास्ट डाँडा मात्र बाँकी छ। ए भ्याली अहिले पनि टक्क देखिरहेछ। हिँड्दा हिँड्दै टक्क एकजना दाइलाई भेट्यौँ।
ल एउटा फोटो खिचेको त मेरो
दाइ चाहिँ एक्लै आउनुभएको रहेछ कोटेश्वरबाट।
कोटेश्वरबाट।
अलिक यहाँनिर बस्नु, अलिक यो रुख भएको ठाउँमा यहाँनिर बस्नु कि दामी फोटो आउँछ।
ल यता दिदी हुनुहुन्छ।
ल
त्यो रुखमा क्या, त्यहाँ
मान्छेहरूलाई चाहिँ फेरि फोटोकै मात्र चिन्ता छ, ब्याक किक पनि कडै हान्नु हुँदो रहेछ। ल मैले चाहिँ गाइज यो टक्कसँगले बोकी फुल, यसलाई बोकी फुल भन्छ है, एउटा गीत पनि आएको छ यसको, बोकी फुल्ने ठाउँको।
कुखुराले कुकुरले भुताल्छ नि, भुतभुतै हान्ने जस्तो।
ल आमा कति राम्रो भरे स्क्रिनसट लिनु ल यहीँबाट ट्याक्क। ल पोचिदिनु पोचिदिनु, यहीँबाट स्क्रिनसट लिनु के भरे। ल वाउ रेडी।
वरुण फोटो,
ल नाइस।
वरुण फोटो खिच्न।
ल गाइजहरू लगभग चम्पादेवीबाट 1 घन्टा 1.5 घन्टा हिँडेर पहिला चाहिँ हामी आएर बाटो अल्मल्यौँ भनेर फर्क्यौँ भने, अनि फर्केर फेरि कन्फर्म गरेर लगभग 15-20 मिनटको बाटो हिँडेर फर्केर फेरि कन्फर्म गरेर बाटो अल्मलिरहेको छौँ, त्यही बाटो रहेछ भनेर कन्फर्म गरिसकेपछि फेरि फर्क्यौँ। फर्किँदा चाहिँ ऊ अगाडिको दाइलाई पनि भेट्यौँ। दिलीपले चाहिँ फर्केपछि फेरि आउने आँट गरेन, उतै चम्पादेवीमै बस्ने कुरा गरौँ। गाइजहरू चम्पादेवी भनेको चाहिँ ऊ त्यो डाँडा है, त्यो देख्ने डाँडाबाट आएको। यो चाहिँ यो डाँडाको नाम के दिदी? यो डाँडाको नाम भस्मी डाँडा। यो भस्मी डाँडामा चाहिँ अब ऊ नआउने भयो, हिँड्न नसक्ने भयो।
हामी त्यो तल
अनि हामी चाहिँ आयौँ चम्पादेवी सकेर।
के
अब भस्मी डाँडा पनि किन नजाने त भन्ने डिसिजन भयो।
होइन त त्यो यता हो हामीलाई त
अनि
ओ पर रातो देखिँदैन पर, सरी, ओ त्यहाँबाट स्टार्ट गरेँ हामीले।
उहाँ हो र।
डाँडाको नामै भस्मी डाँडा, सबै भस्मे नै भस्मे भस्मे छ। अब हामी चढ्दैछौँ उकालो। अब हेरौँ यतै भ्याली हेर्न सकिन्छ, भ्याली यस्तो छ ल। पहिरो पनि गएछ। अनि के छ त भन्दा अब सायदै यो चाहिँ अब भ्यालीकै सबैभन्दा अग्लो डाँडा भनेर सुन्नुमा आएको छ। यो र फुलचोकी सायद त्यो दुइटामा एउटा हुनुपर्छ। कि यो डाँडा हो कि फुलचोकी, सबसे हाइएस्ट अग्लो भ्यालीको भन्ने सुन्नुमा आएको छ। ठिक छ, अब आँट गरियो, आउनै आइयो। बल्ल अब चम्पादेवीसम्म आउँदा चाहिँ खासै वार्मअप जस्तो मात्र भइरहेको थियो। यो डाँडा चढेपछि चाहिँ राम्रै
अनुभव
एक्सर्साइज भयो भनौँ। हाम्रो हाइकिङ आजको हाइकिङ चाहिँ सुखद रह्यो। अब डाँडादेखि भ्यू देखाउँछु हजुरहरूलाई। अहिलेलाई चाहिँ राखौँ होला है।